पुष्पकमल दाहालको एउटै काण्डमा 34 अरब भ्रष्टाचार गरेको छ। पञ्चायतकालदेखि अहिलेसम्मको यिनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। अहिले कि राष्ट्रपतिले त्यतिखेरका रानीले जस्तो कपडा लाउँथिन्, जस्तो सारीको सर्को हाल्थिन्, जस्तो चस्मा लाउँथिन्, जसरी हिँड्थिन् ठ्याक्कै त्यसरी हिँडे। आज आयोग बनाउनु पर्यो, आयोग बनाउनु परेन त, यदि खाएको छैन भने।
आफैले कारवाही गर्ने आयोग बनाउँछ
होइन, आयोग बनाउँदैनन् भने 16मा 18 आना यिनीहरूले खाएको। जुन देशको सरकारले नागरिकको स्वास्थ्यको रक्षा गर्न सक्दैन, जीव ज्यानको रक्षा गर्न सक्दैन, हात उठाउँछ, त्यसले 1 मिनट सत्तामा बस्ने अधिकार छैन। त्यत्रो जिम्मेवार मान्छे है, प्रधानमन्त्री 17,000 मान्छे मारेर आएको, अहिले पनि तराईवादी पार्टीको नेता, जातीय चाहिँ राज्य चाहिन्छ भन्ने नेपाललाई, हिन्दू धर्म त सिद्ध्याउनै पर्छ भन्ने, पिएचडी डक्टर, त्यो पनि भारतले दिएको।
पिएचडी डक्टर,
अब नेपाली जनताले यो देश जोगाउने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो, नेपाल विकास गर्ने हो भने सडकबाट आएर फेरि यो व्यवस्था फ्याँक्नुपर्छ। हिजो पञ्च त ज्यान बचाए, हिजोको योभन्दा अगाडिका शासकको त ज्यान बच्यो, यी मान्छेको त ज्यान पनि बच्दैन। हेर्नु न, अब हेर्नु न, चौबाटामा मार्छन्, चौबाटामा।
के मारिदिन्छ सडकमै?
यिनीहरूको बाउको बपो थियो यो, के बिर्ता दिएको नेपाली जनताले? नेपाली जनता चाहिँ आफू मर्नुपर्ने, एउटा कोरोना टेस्ट नहुने, हस्पिटल जाँदा पैसा दिने, यिनीहरूले कति पैसा तिरेको छ ल? त्यो नेपालमा रोजगार हुँदैन। यो कोरोना नियन्त्रण हुँदैन। जब त्यो सडकमा आउँछ नि, अनि यिनीहरू जताबाट आए त्यतै जान्छन्।
तर नि
यी कहाँबाट आए? दिल्लीबाट आए, अलिकति सडकमा 2-4 लाख मान्छे निस्क्यो भने त त्यतै जान्छन्। त्यसको नेतृत्व हामी गर्छौँ। मैले मात्रै मुद्दा लडेर नबचाएको भए यो देशमा 13 करोड जनसङ्ख्या हुन्थ्यो। यहाँ नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई यो देशको बढी चिन्ता छ। यो 30 लाखभन्दा महँगा गाडी छन् नि, राष्ट्रपति, प्रधानमन्त्री, यी जम्मै चाहिँ नेता चढ्ने जम्मै लिलाम गर्नुपर्छ। एउटा यो प्राकृतिक रूपको कोरोना, यसले मान्छे सिद्ध्याउँछ। एउटा 12 मुद्दे दिल्ली सम्झौता गरेर आएका कोरोना जसले यो देश सिद्ध्याउँछ। पुष्पकमल दाहालको यो छ नि, पहिले यिनी उनको छोरो मरेपछि गए नि दुबई, त्यहाँ यिनको सम्पत्ति छ। 1 तोला 1 कट्ठा जग्गा, 3 तोला।